यहाँहरूले देखिराख्नु भएको यो जुन निर्मित संरचना छ, यो चाहिँ रिसोर्ट हो। यो नाम के अरे? नाम पनि एकदम अर्ग्यानिक छ। यो रिसोर्टको नाम चाहिँ गोठबारी रिसोर्ट। यो ठाउँको नाम चाहिँ के महादेव स्थान नै हो? महादेव स्थान नजिकै अहिले यो निर्माणाधीन क्रममा छ। यो डाँडाबाट, यो रिसोर्टबाट गजबको दृश्यहरू देख्न सकिन्छ। यहाँहरूले देखिराख्नु भएको यहाँ पहाडीपट्टि हेर्नुहोस्, यो यहाँनिर चाहिँ देखिएको यो चाहिँ कुलेखानी यता मार्खुको दृश्य हो। पहाडीपट्टि पानी जम्मिएको ठाउँ चाहिँ कुलेखानी एरिया। त्योभन्दा यतातिर चाहिँ यो गोठहरू, यो सानो सानो देखिएको चाहिँ घर होइन, यो गोठहरू हो। यो ठाउँमा चाहिँ धेरैजसो गोठहरू भएको हुनाले पनि होला यो ठाउँको, यो रिसोर्टको नाम पनि गोठबारी रिसोर्ट भनेर राखिएको छ। यो चाहिँ यहाँकै स्थानीयको हो यो रिसोर्ट पनि। यो रिसोर्टभन्दा हामी बसेको ठाउँ चाहिँ माथिल्लो ठाउँ हो। यो चाहिँ नयाँ ट्र्याक खोलेर बाटो बनाइएको छ। यो बाटो महादेव स्थानबाट इकुन्डोल हुँदै डाँडा गाउँ पुग्छ। अहिले यो हरेक गोठहरूमा चाहिँ हरेक गोठै पछि माग बमोजिम जति जति माग भयो माग अनुसार हरेक गोठमा पानी पुर्याउने अभियान चाहिँ यहाँ सञ्चालन भइरहेको छ। अब हामी यहाँबाट अघि बढ्छौँ। यो पुरानो बाटो, यो बाटो खुलेको चाहिँ कति 15 वर्ष जति भयो होइन।
15 वर्ष भयो।
पहिला चाहिँ यो चाहिँ हिँड्ने बाटो, मान्छे हिँड्ने बाटो हो। अहिले चाहिँ यो ट्र्याक खोलेर अनि बिस्तारै बिस्तारै यसरी स्तरीकरण गरेर यसपालि ग्राभेल गरेर ढलहरूको होइन, अनि यसरी पोलहरू राखेको छ, हामी यहाँ देख्छौँ।
नाली बत्तीको लागि
अनि यहाँ बत्ती पनि यहाँ पुरै
अब तार टाङ्गिसकेको छ।
बत्तीको गोठ गोठमा बत्ती पुर्याउने अभियान, यो वडाको अभियान चाहिँ गोठ गोठमा पानी र बत्ती, घर घरमा पानी र बत्ती होइन, अनि घर घरमा रोड पुर्याउने लक्ष्यका साथ काम थालेको। अनि यो चाहिँ राम्रै कुरा हो होइन, राम्रै कुरा हो। अब मान्छेहरूलाई यहाँ अब घरसम्म त रोड पुगेको छैन, घरसम्म पानी पुगेको छैन, बत्ती पुगेको छैन कतै कतै होइन। हाम्रो चाहिँ यसपालि रफ्तारमा विकास भएको यो थाहानगर, मकवानपुरको थाहा नगरपालिकाको वडा नम्बर 6 मा पर्छ यो ठाउँ। र एउटा कुरा नगरपालिकामा सबैभन्दा बढी राम्रो काम भएको वडा भनेर पनि चिनिन्छ। त्यसै कारण चिनिन्छ कि यहाँ चाहिँ यसरी गोठ गोठसम्म पनि पानी र बत्ती र सडक पुर्याउने काम भएको छ। यो चाहिँ यहाँको स्थानीयले पनि पत्याएको थिएन, विश्वास गरेको थिएन यहाँ यसरी बत्ती यति छिटो आइपुग्ला, पानी आइपुग्ला, अनि होइन यस्तो राम्रो यो रोड यति चाँडो फराकिलो होला भनेर विश्वास गरेका थिएनन् रे। मैले यसो गाउँमा हल्ला सुनेको, तर यो चाहिँ एकदम रफ्तारमा चाहिँ काम भएको छ यो ठाउँमा। घुम्न आउनलाई पनि रमाइलो छ यो ठाउँ होइन। के अरे दायाँ बायाँ सबै जङ्गल, हरियाली जङ्गलहरू, अनि बाइकमा पनि आउन मिल्छ, हामी बाइकमै छौँ, गाडीमा पनि आउन मिल्छ, फराकिलो बाटो छ। अनि यहाँ रेस्ट गर्नका लागि पसलहरू पनि छ। यहाँ एउटा रिसोर्ट पनि बन्दैछ। यहाँ चाहिँ पहिला धेरै दुःख हुन्थ्यो होइन,
बोकेर ल्याउनु तरकारी
तरकारी त्यहाँ गोठमा जानलाई हो कस्तो कस्तो दुःख पाइन्थ्यो पहिला यहाँ बाटो नआउँदाखेरि।
एक भारी बोकेर ल्याउनुलाई 1.5 घन्टा लाग्थ्यो।
1.5 घन्टा बोकेर मकै होइन, मकै त्यो भदौमा मकै ल्याउँदाखेरि अब फेरि बाटो कस्तो हुन्थ्यो, चिप्लो न चिप्लो, उकालो ओह्रालो होइन, अनि केमा डोकोमा बोकेर यहाँदेखि 1.5 घन्टादेखि मकै तरकारी बोकेर गाउँसम्म अब लिलाखेल इगुन्डोलका छन् प्रायः होइन। लिलाखेल र इगुन्डोलका बासिन्दाहरूले एकदमै दुःख पाएको अवस्था थियो। यहाँ डोकोमा बोकेर भारीका भारी एक भारी लानलाई 1.5 घन्टा लाग्छ भनेपछि खाली जानलाई चाहिँ लिलाखेलबाट त्यहाँ गोठसम्म पुग्नलाई, तपाईँको गोठसम्म पुग्नलाई चाहिँ कति टाइम लाग्छ?
खालीबाट 45 मिनट।
45 मिनट खाली हिँड्दाखेरि, अनि भारी बोकेर आउँदाखेरि 1.5 घन्टा होइन। अनि अब चाहिँ कति टाइम लाग्छ?
अब त बाइकमा 5-6 मिनट।
5-6 मिनटमा गोठबाट बिस्तारै बिस्तारै घरमा, घरबाट गोठमा। अब भारी बोक्न पनि अब के अरे डोको चाहिएन, यहाँ अटो आउँछ होइन, तरकारी गाडी पुरै जान्छ, ट्र्याक्टर पुग्छ, तरकारी त्यहीबाट यहाँतिर चाहिँ व्यावसायिक तरकारी खेती पनि एकदम फर्स्ट आएको छ होइन। अहिले त पुरै अब यहाँ लिजमा भाडा
दिनको 2 टिप जान्छ काठमाडौँ।
यो ठाउँबाट मात्रै
यो ठाउँबाट मात्रै।
अवस्था यस्तो छ। यो बाटो नभइदिया भए चाहिँ त्यो अवस्था हुने थिएन होइन।
बोक्न नसक्ने थियो।
बोकेर साध्य हुँदैन थियो। यहाँ गोडमेल गर्न आउन लगाउनलाई मान्छे आउन जानलाई टाइम लाग्ने। बिहान अब खाना खाएर आयो, बिहान कति मान्छे त यहीँ सुत्थ्यो क्यारे त्यति बेला होइन। यहीँ त्यही त गोठमै बसेर गोठमै खाएर अनि यहाँ बस्नुपर्ने अवस्था थियो।
गोठमै बस्थ्यो पहिला।
तर अहिले यो बाटो भइसकेपछि चाहिँ अब त्यस्तो समस्या रहेन। घरमा बस्ने, गोठमा आनन्दले काम गर्ने, बेलुका आनन्दले घर जाने। एउटा बाइक भयो भने त कति आनन्द आनन्द नि आउजाउ गर्नलाई होइन। तर यो बाटो भएपछि चाहिँ विकासको पहिलो खुड्किलो नै बाटो भन्छन्। बाटो बनेको चाहिँ राम्रो हो।
पहिला बाँझो भएको बारीहरू सबै अहिले तरकारी लाउनलाई चाहिँ ठाँडिरहेको घडेरी हो।
अहिले त घडेरी भइसक्यो होइन। पहिले अब भिर पाखा थियो, पुरै जङ्गल थियो। अब यहाँ यस्तो होला भनेर यहाँका मान्छेले सोचेकै थिएनन् होला। अब एउटा बाटो लगेर यो बाटोलाई यति स्तरीकरण गरिदिँदा कति सुख पाए होइन। यो सही मान्छे छान्दाखेरि चाहिँ राम्रै हुन्छ भन्ने एउटा उदाहरण हो। अब हामी चाहिँ यहाँ यो मेन ट्र्याकको मुख्य द्वार ढोका चाहिँ नजिक आइपुगेका छौँ। योभन्दा उतापट्टि चाहिँ यो ढौटर भन्छ होइन।
ढाउँटार।
ढौटर यहाँबाट चाहिँ हिँड्ने बाटो थियो। अब यो जङ्गलले गर्दाखेरि हिँड्ने बाटो नै हराउन लागिसकेको छ। यताबाट तसर पुग्ने होइन दाइ, तसर पुग्ने बाटोमा यसरी यसपालि चाहिँ स्तरीकरण गरिएको छ। यसरी ढलहरू पनि खनेको छ, ढलहरू यो चाहिँ। अनि यो चाहिँ यो महादेव स्थान, यो मन्दिर, यो बत्तीको पोल। यो बत्तीको पोल त यसपालि मात्रै राखे होइन, गोठ गोठमा बत्ती अभियान।
यो रुख भएको ठाउँ तुल्केश्वर महादेव।
यो चाहिँ टुल्केश्वर महादेव है। अनि यो चाहिँ वडा नम्बर 6 मा पर्ने।
योभन्दा
यहाँको वडा अध्यक्ष चाहिँ शशिधर सुवेदी होइन। यो चाहिँ मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 6 मा पर्ने महादेव स्थान डाँडाको ठाउँ भन्ने ठाउँ हो यो। महादेव स्थान डाँडाबाट देखिएको यो दृश्य। यहाँ चाहिँ हाम्रो गाउँको पसलहरू पनि छ। अघि हामी गएको बाटो चाहिँ यो, यहाँबाट यसरी अहिले यो नयाँ ट्र्याक खोलेको। यो हरेक गोठहरूमा चाहिँ पानी, खानेपानी पुर्याउनको लागि यो बाटो चाहिँ इकुन्डोल हुँदै डाँडा गाउँसम्म जोडिएको छ। र यो अर्को नयाँ ट्र्याक हो, यो पनि भइरहेको छ। यसरी गोठ गोठमा चाहिँ बत्ती पुर्याइएको छ। यो बत्ती चाहिँ यसपालि मात्रै पुर्याइएको हो। यहाँ चाहिँ यसरी गोठ गोठमा चाहिँ पोल ठड्याएर यहाँहरूले देखिरहनु भएको यो त्यहाँ पहाडी चाहिँ कोलेखानी पर्छ। अब यो बाटो चाहिँ यसरी तसर जान्छ। फर्किँदा चाहिँ एकदम ओह्रालो रहेछ, ओह्रालो हो कि है। अनि यो सुरुमा ट्र्याक खोलेको भएर यस्तै हुन्छ, जहाँ पनि यस्तै हुन्छ। बिस्तारै अब अर्को वर्षदेखि राम्रो बन्छ। बिस्तारै बिस्तारै।
यो बाटो चाहिँ महादेव थानदेखि इकुन्डोल हुँदै डाँडा गाउँसम्म जोडिरहेको छ। यो पटक ट्र्याक खुलेपछि अर्को पटक चाहिँ यसलाई स्तरीकरण गर्ने कुरा छ है। यो चाहिँ मकवानपुरको थाहा नगरपालिका 5 मा पर्ने यो तसर तिननाल ठाउँ, हरियाली डाँडापाखाको बिचमा चाहिँ बस्तीहरू यहाँहरूले देखिराख्नु भएको छ। भुतपुखुबाट तल महादेव थान कि के अरे महादेव थान जाने बाटो अहिले भर्खरै नयाँ ट्र्याक खोलेको, यो कति एक महिना पनि भएको छैन क्या छैन है, नयाँ ट्र्याक खोलेको हो यो साथीहरूले।
तल माने खाने
यहाँ यो खानेपानी प्रोजेक्टको लागि सँगसँगै सडक पनि एकैचोटि बनेको यो ठाउँमा चाहिँ यहाँबाट पारीतिर चाहिँ यस्तो देखिन्छ। यो जङ्गलको बिचमा हो। अहिले यो पालुवा आउने सिजन
पुरै हरियाली।
रमाइलो देखिन्छ होइन। अनि उताको यो एरियालाई चाहिँ के भन्छ अरे?
टसर, तिनाल टसर।
तसर, तिनीहरू र तसर एरिया हो यो चाहिँ। त्यो खोला होइन,
त्यो खोला पारी।
त्यहाँबाट अर्को बाटो पनि लगिसकेको छ। त्यो बाटो त अहिले धेरै राम्रो बनाएर रहेछ है। ढोकाचाबाट यता ल्याएको बाटो धेरै राम्रो बनायो। त्यहाँ हरेक गोठ गोठमा बत्ती पुगिसक्यो होइन।
बत्ती पुगिरहेको।
अब यहाँ कतै कतै अब घर घरमा पनि बत्ती पुगेको छैन हाम्रो त छ। अब फेरि गोठ गोठमै पानी पुर्याउने अभियान होइन, यो चाहिँ एउटा विकासको एउटा रूप हो।
सहर जस्तै।
अब सहरमा चाहिँ घर घरमा पानी, हाम्रो चाहिँ घर घरमा पनि गोठ गोठमा पनि पानी र बाटो लाने अभियान चाहिँ यसरी सुरु भइरहेछ हाम्रो गाउँमा। अहिले चाहिँ यो खानेपानी प्रोजेक्टको नाम के रे? यो धौटर
धौटर र टसर, ए टसर होइन, के भन्छ गोठ ए थाहै भएन।
जस इकुन्डोल र लिलाखेलको गोठमा भएको होइन, गोठहरूमा चाहिँ पानी लाने, खानेपानी लाने प्रोजेक्ट हो।
लिलाखेको लाने।
त्यो प्रोजेक्ट चाहिँ अब कार्यान्वयनको लागि चाहिँ यो बाटो खनेको। हामी चाहिँ त्यो पानी ट्याङ्की बनाउने ठाउँमा जाँदैछौँ। यो चाहिँ कहाँदेखि कहाँ जाने बाटो अरे?
यो पानी ट्याङ्की बनाउने ठाउँ माथिल्लो, तल चाहिँ उता बजारबाट जाने।
यो कहाँदेखि खोलेको अरे? त्यो के डाँडा, त्यो डाँडाको नाम?
महादेव डाँडा।
ए महादेव डाँडाबाट यो चाहिँ बज्रबाडी जाने बाटो।
डाँडा।
यो चाहिँ अहिले खानेपानीको प्रोजेक्ट सुरु हुन लाग्छ, त्यसको चाहिँ ठाउँमा जाने बाटो होइन। यो नयाँ ट्र्याक खोलेको होइन यो।
हजुर हजुर।
ए ल, अब हामी यहाँबाट अघि बढ्छौँ। यो ठाउँको नाम चाहिँ भूतपुखु भन्छ। सुरु सुरुमा चाहिँ यो भूतहरूको पुखु रे, पुखु भनेको पोखरी। यो ठाउँमा चाहिँ अहिले ट्याङ्की बन्दैछ। एउटा ठुलो ट्याङ्की बनाएर यहाँबाट तलबाट पानी तानेर अनि बाँड्ने। यो गोठमा बासिन्तर, धौटर लगायतको ठाउँमा भएका गोठ गोठमा पानी बाँड्नको लागि चाहिँ यो प्रोजेक्ट सुरु हुँदैछ। त्यसको लागि चाहिँ यो ठाउँमा ट्याङ्की बनाउने अनि यो यहाँदेखि सबै गोठहरूमा हरेक व्यक्तिलाई जसले चाह्यो उसैलाई, जसले माग गर्यो सबैलाई पानी बाँड्ने चाहिँ यो प्रोजेक्ट सुरु हुन लागेको छ यति बेला।